यस भिडियोमा हामी बीबीएस फर्स्ट इयरको फाइनेन्सियल एकाउन्टिङ एन्ड एनालाइसिस सब्जेक्टको मोडेल क्वेसन सेट ए को क्वेसन नम्बर 18, जुन क्यास फ्लो स्टेटमेन्ट च्याप्टरबाट चाहिँ सोधिएको छ र यो 15 मार्कमा चाहिँ सोधिएको छ। आज हामी यसको सोलुसन कसरी गर्ने त्यो चाहिँ बताउन गइरहेको छु। सबभन्दा पहिला हामीले क्वेसनलाई पहिला रिड गर्नुपर्ने हुन्छ र यसरी क्वेसनको नेचर हेर्दाखेरि 2 इयर्सको डेटा दिएको छ ब्यालेन्स सिटमा। जस्तो हेर्नु होला, 18 number question, the balance sheet of a company for 2 years are given below। यहाँ लायबिलिटी साइडमा इक्विटी सेयर क्यापिटल इयर वानमा 10 लाख हो, इयर दुईमा 12 लाख हो, अर्थात् 2 लाखले चाहिँ इन्क्रिज भएको देखाइएको छ। त्यसै गरी सेयर प्रिमियम 1 लाखबाट यहाँ 1,20,000 भएको छ, यानि 20,000 इन्क्रिज फर्ममा दिएको छ। त्यसै गरी हेर्नुहोला, 10% डिभेन्चर्स 1,20,000 पहिलो वर्षमा हो, जबकि सेकेन्ड इयरमा जम्मा 70,000 हो, अर्थात् 50,000ले डिक्रिज भएको छ, जसलाई रिडेम्सन पनि हामी भन्छौँ। यहाँ प्रोभिजन फर ट्याक्स फर्स्ट इयरको 20,000 छ, सेकेन्ड इयरको 40,000 दिएको छ, यो पनि 20,000ले बढेको छ। प्रोभिजन फर डिभिडेन्ड 10,000, यहाँ 20,000 छ। त्यसै गरी एकाउन्ट्स पेएबल 60,000, 1,50,000 दिएको छ। एकुमुलेटेड डेप्रिसिएसन 2,50,000 र 2,80,000। ध्यान दिनुहोला, यो एकुमुलेटेड डेप्रिसिएसन एसेट साइडमा यदि दियो भने सेम एमाउन्टहरूलाई माइनसमा लेख्ने चलन छ। त्यसै गरी यहाँ profit and loss account 30,000 and 1,70,000 दिएको छ। अब जाउँ एसेट साइडमा। इयर वानमा फिक्स्ड एसेट्स 10 लाख र इयर टूमा 12 लाख। त्यसै गरी इन्भेन्ट्री 2 लाख र इयर टूमा 3,50,000, एकाउन्ट रिसिभेबल 2,50,000 र यहाँ सेकेन्ड इयरमा 3,40,000। त्यसै गरी प्रिपेड एक्सपेन्सेस 20,000 फर्स्ट इयरमा हो, सेकेन्ड इयरमा 10,000 र यसरी क्यास इयर वानमा 1,20,000 र इयर टूमा 1,50,000, जसलाई हामी अर्थात् इयर वानको क्यास ब्यालेन्स जुन 1,20,000 दिएको हो, यसलाई ओपनिङ क्यास भन्छौँ र त्यसै गरी एक लाख जुन 50,000 यहाँ दिएको हो, यसलाई हामी क्लोजिङ क्यास पनि भन्छौँ। यो त रह्यो ब्यालेन्स सिटको इन्फर्मेसन जुन क्वेसनमा दिएको छ। त्यसै गरी अब हामी इन्कम स्टेटमेन्टतिर जाउँ। यहाँ income statement for year 2, जहाँ सेल्स रेभेन्यू 10 लाख र less cost of good sold 6 lakh र ग्रस प्रफिट एमाउन्ट चाहिँ 4 लाख हो। लेसमा अपरेटिङ एक्सपेन्सेसका एलिमेन्टहरू दिएको छ, जहाँ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस 1,50,000 छ, डेप्रिसिएसन 50,000 दिएको छ, जुन डेप्रिसिएसन फर the year पनि हामी भन्छौँ यसलाई। त्यसै गरी प्रोभिजन फर ट्याक्स 40,000 दिएको हो, प्रोभिजन फर डिभिडेन्ड 20,000 दिएको छ, इन्ट्रेस्ट पेड 12,000 छ। त्यसै गरी premium on redemption of debenture पनि 5,000 दिएको छ। यसरी टोटल अपरेटिङ एक्सपेन्सेस यिनीहरूलाई जोडेर 2,77,000 र 4 लाखबाट 2,77,000 घटाएर यहाँ नेट इन्कमको रूपमा 1,23,000 दिएको हो। यसैमा एड गरिएको छ gain on sale of fixed assets जुन 17,000 दिएको छ र यसरी रिटेन्ड अर्निङको एमाउन्ट 1,40,000 क्वेसनमा दिएको छ। त्यसपछि एडिसनल इन्फर्मेसनतिर पनि जाउँ, जहाँ a plant costing rupees 50,000 with an accumulated depreciation of rupees 20,000 has been sold for rupees 47,000। अर्थात् प्लान्टका एक पार्ट जुन बिक्री गरिएको छ त्यसको ओरिजिनल कोस्ट 50,000 र बिक्री गर्ने बेलासम्मको टोटल डेप्रिसिएसन, जसलाई हामी एकुमुलेटेड डेप्रिसिएसन भन्छौँ, त्यो दिएको छ 20,000।
र बिक्री भएको छ 47,000मा हो। पछि हामी वर्किङ नोटमा यसको प्रोफिट लसहरू पनि हामी निकाल्छौँ, जुन लेजरमा हामीलाई हेल्प गर्छ। त्यसै गरी यहाँ क्वेसनमा dividend paid in year 2 rupees 10,000 दिएको छ। यदि यो नदिएको भए पनि हामीलाई थाहा छ, लेजर खोलेर निकालिहाल्छौँ। तर यो दिए तापनि म तपाईँहरूलाई लेजर खोलेर पनि के गर्छु, यो 10,000 कसरी आएको होला भन्ने त्यो चाहिँ म बताउँछु। त्यसै गरी यहाँ रिक्वायर्डमा cash flow statement by using direct method, जो 15 मार्कमा सोधेको छ र यो क्वेसन धेरै इम्पोर्टेन्ट भएको कारणले गर्दा म तपाईँहरूलाई आफ्नो तरिकाले यो सल्युसन चाहिँ गरेर बताउन गइरहेको छु। अब हेरौँ सल्युसनतिर। यसरी अर्को कुरो पनि हामीले के आइडेन्टिफाई गरिहाल्नु पर्ने हुन्छ भने यहाँ ध्यान दिनुहोला, जस्तो तीनवटा चाहिँ एक्टिभिटिज हुन्छ नि, अपरेटिङ एक्टिभिटिज, इन्भेस्टिङ एक्टिभिटिज र फाइनेन्सिङ एक्टिभिटिज हो। प्राय तिनटै एक्टिभिटिजमा अर्थात् अपरेटिङ एक्टिभिटिजमा नर्मली चाहिँ तपाईलाई ट्याक्स पेड दिएको हुँदैन। त्यसै गरी इन्भेस्टिङ एक्टिभिटिजको लागि पनि नर्मली चाहिँ purchase of fixed assets, plant machinery दिएको हुँदैन। त्यसै गरी फाइनेन्सिङ एक्टिभिटिजमा डिभिडेन्ड पेड चाहिँ नर्मली दिएको हुँदैन, तर लकली यो क्वेसनमा डिभिडेन्ड पेड चाहिँ दिएको छ। म सबभन्दा पहिला फेरि के गर्न गइरहेको छु भने यसमा कुन कुन एलिमेन्टहरू कुन कुन एक्टिभिटिजमा पर्छ त्यो म अलिकता हिन्ट्स पहिला दिइरहेको छु। जसरी हेर्नुहोला, यहाँ इक्विटी सेयर क्यापिटल जुन 10 लाखबाट 12 लाख भएको छ, यो चाहिँ फाइनेन्सिङ एक्टिभिटिजको हो भनेर हामी बुझ्छौँ, अर्थात् एफए भनेर यहाँ लेखिदिए। त्यसै गरी यहाँ सेयर प्रिमियम यो पनि फाइनेन्सिङ एक्टिभिटिजको एलिमेन्ट छ। त्यसै गरी यहाँ हामी चाहिँ यो डिभेन्चर पनि फाइनेन्सिङ एक्टिभिटिजको एलिमेन्ट छ भने प्रोभिजन फर ट्याक्स यो चाहिँ हामी लेजरमा इन्ट्री गर्छौँ र पछि गएर यसलाई हामी अपरेटिङ एक्टिभिटिजमा चाहिँ इन्ट्री गर्छौँ। अर्थात् प्रोभिजन फर ट्याक्सको हेल्पले हामी के गर्छौँ, ट्याक्स पेड निकाल्छौँ अनि गएर अपरेटिङ एक्टिभिटिजमा चाहिँ इन्ट्री गर्छौँ। ठिक त्यसै गरी प्रोभिजन फर डिभिडेन्ड, यो त डिभिडेन्ड पेड अलरेडी क्वेसनमा दिएको छ। यदि नदिएको भए यो प्रोभिजन फर डिभिडेन्डको हामी लेजर खोल्थ्यौँ र यसलाई चाहिँ फाइनेन्सिङ एक्टिभिटिजमा चाहिँ डिभिडेन्ड पेड भनेर हामी के गर्छौँ, लेख्छौँ। अर्थात् provision for dividend, dividend paid निकाल्नको लागि दिएको छ, तर यो क्वेसनमा अलरेडी डिभिडेन्ड पेड दिएकै छ। त्यसै गरी एकाउन्ट्स पेएबल, अर्थात् यो चाहिँ हाम्रो अपरेटिङ एक्टिभिटिजको इन्फर्मेसन दिएको छ भने एकुमुलेटेड डेप्रिसिएसन तपाईलाई हेल्प गर्छ फिक्स एसेट्स एकाउन्ट खोल्नमा र म त्यो चाहिँ खोलेर देखाउँछु। अर्थात् यो तपाईको लागि लेजरमा हेल्प गर्छ, त्यसकारण मैले यहाँ लेजर लेखेँ र यो क्वेसनमा डिभिडेन्ड पेड दिएको कारणले र प्रोभिजन फर डिभिडेन्डको फुल इन्फर्मेसन दिएको कारणले गर्दा यो प्रोफिट एन्ड लसको एमाउन्ट हामी कहीँ कतै क्यास फ्लो स्टेटमेन्टमा लेख्दैनौँ, जुन कुरो हामीलाई थाहा छ। अब जाउँ हामी एसेट साइडतिर र यो एसेट साइडमा हामी पहिला लेजर खोल्छौँ र त्यसपछि यसको इन्फर्मेसनलाई हामी इन्भेस्टिङ एक्टिभिटिजमा चाहिँ हामी के गर्छौँ, लेख्छौँ। अर्थात् इन्भेस्टिङ एक्टिभिटिजमा यो लेजर पहिला हामी खोल्छौँ अनि गएर पर्चेज र सेल के कति एसेट्सको एमाउन्ट छ त्यो कुरो हामी चाहिँ त्यहाँ लेख्छौँ। त्यसै गरी यहाँ इन्भेन्ट्री दिएको छ, जो अभियसली तपाईँ हामीलाई थाहा छ यो अपरेटिङ एक्टिभिटिजमा जाने हो। एकाउन्ट रिसिभेबल यो पनि अपरेटिङ एक्टिभिटिजको इन्फर्मेसन छ र प्रिपेड एक्सपेन्सेस यो पनि अपरेटिङ एक्टिभिटिजको इन्फर्मेसन दिएको छ भने यो जुन क्यास दिएको छ अर्थात् यसलाई हामी ओपनिङ क्यासको रूपमा लिन्छौँ फर्स्ट इयरको र यो चाहिँ क्लोजिङ क्यासको रूपमा चाहिँ हामी लिन्छौँ, जो क्यास फ्लो स्टेटमेन्टको लास्टतिर हामी लेख्छौँ। अब आउँ इन्कम स्टेटमेन्टतिर। यहाँ यो पनि हाम्रो अपरेटिङ एक्टिभिटिजको इन्फर्मेसन छ भने यो पनि अपरेटिङ एक्टिभिटिजको इन्फर्मेसन छ। हो, यो सेल्स रेभेन्यूबाट कोस्ट अफ गुड्स सोल्ड घटाएर ल्याइएको जो इन्फर्मेसन छ ग्रस प्रोफिट, यसलाई हामी डाइरेक्ट मेथड अन्तर्गत कहीँ पनि लेख्दैनौँ। जसरी मैले प्रोफिट एन्ड लस एकाउन्ट्सलाई स्किप गरिरहेको छु, किनभने त्यसको युज हामी इन्डाइरेक्ट मेथडमा गर्छौँ, तर डाइरेक्ट मेथडमा यहाँ हामी त्यसको युज गर्नेवाला छैनौँ, किनभने प्रोभिजन फर डिभिडेन्डको इन्फर्मेसन अलरेडी दिएको छ वा डिभिडेन्ड पेड दिएको छ। त्यसै गरी अपरेटिङ एक्सपेन्सेसमा पनि, अर्थात् यो त अब कुनै अर्थै रहेन, यसको इन्फर्मेसनहरू एलिमेन्ट तल दिएको छ र यसरी यहाँ डाइरेक्ट मेथडमा यो अपरेटिङ एक्टिभिटिजमा जाने इन्फर्मेसन हो भने यो डेप्रिसिएसन हामीलाई लेजरमा चाहिँ यसले के गर्छ, अर्थात् फिक्स्ड एसेट्स एकाउन्टको, अर्थात् फिक्स्ड एसेट्स एकाउन्ट जब हामी खोल्छौँ त्यसमा यसले हामीलाई के गर्छ, हेल्प गर्छ। अर्थात् यो लेजर भन्नु नै हेल्प मैले लेख्नुपर्ने है, यहाँ हेल्प गर्छ। ठिक त्यसै गरी provision for tax for tax पेडको लागि अर्थात् हेल्प गर्छ कहाँ, जब हामी लेजर खोल्छौँ। ठिक त्यसै गरी यहाँ छ अब फर डिभिडेन्ड पेड, जबकि क्वेसनमा अलरेडी डिभिडेन्ड पेड दिएको छ र यो पनि हेल्प गर्छ केमा, लेजर बनाउनमा, अर्थात् डिभिडेन्ड पेड निकाल्नमा। ठिक त्यसपछि अब यहाँ रह्यो, अब यो इन्ट्रेस्ट पेडलाई हामी अपरेटिङ एक्टिभिटिजमा पनि लेख्न सक्छौँ वा यसलाई हामी फाइनान्सिङ एक्टिभिटिजमा पनि लेख्न सक्छौँ, तर म सोलुसन गर्ने बेलामा यहाँ म अपरेटिङ एक्टिभिटिजमा राखेर सोलुसन गरिरहेको छु। त्यसै गरी premium on redemption of debenture, यो फाइनान्सियल एक्टिभिटिजको इन्फर्मेसन छ जसको एमाउन्ट दिएको छ 5000 र यसरी यो सब जोडेर ल्याइएको 2,77,000 जुन टोटल अपरेटिङ एक्सपेन्सेस हो, यो हामी कहीँ पनि लेख्दैनौँ क्यास फ्लो स्टेटमेन्टमा। अब त्यसै गरी यहाँ 4 लाखबाट 2,77,000 घटाएर 1 लाख जुन 23,000 लेखिएको छ नेट इन्कम, यसको पनि इन्ट्री हामी चाहिँ कहीँ गर्दैनौँ क्यास फ्लो स्टेटमेन्टमा। त्यसै गरी स्टुडेन्ट्स यहाँ gain on sale of fixed assets दिएको छ, यसले हामीलाई हेल्प गर्छ इन लेजर, अर्थात् फिक्स्ड एसेट्स एकाउन्ट जुन हामी खोल्छौँ, फिक्स्ड एसेट्स एकाउन्ट, यो चाहिँ पर्चेज अफ फिक्स्ड एसेट्सको चाहिँ एमाउन्ट निकाल्नमा यसले के गर्छ, हामीलाई हेल्प गर्छ भने यो रिटेन्ड अर्निङ्सको जुन एमाउन्ट दिएको छ 1,40,000, यो पनि हामी कुनै पनि एक्टिभिटिजमा लेख्दैनौँ, अर्थात् क्यास फ्लो स्टेटमेन्टमा जाँदैन। त्यसै गरी अब हामी यतातिर पनि अलिकता जाउँ। A plant costing 50,000 with an accumulated depreciation 20,000। अब यहाँ हेर्नु होला, यहाँ 50,000 को ओरिजिनल कोस्ट थियो जसको एकुमुलेटेड डेप्रिसिएसन 20,000 दिएको छ, अर्थात् 50,000बाट यो accumulated depreciation on sold plant 50,000बाट चाहिँ यो 20,000 यदि हामी घटाइदिए भने 30,000 बुक भ्यालु हुन्छ र बिक्री भएको छ कति, 47,000मा। त्यसरी त्यो 30,000 र 47,000को डिफरेन्स जुन 17,000 प्रोफिट हुन्छ, जुन अलरेडी यहाँ इन्कम स्टेटमेन्टमा देखाइएको छ। हो, हामी चाहिँ यो gain on sale of fixed assets cash flow स्टेटमेन्टमा देखाउँदैनौँ, तर यो सेल अफ फिक्स एसेट्स चाहिँ पक्कै यो एमाउन्ट चाहिँ हामी अब यसरी पनि बुझ्नुहोला, लेजरमा पनि सो गर्छौँ फिक्स्ड एसेट्स एकाउन्टको, र यो चाहिँ हाम्रो इन्भेस्टिङ एक्टिभिटिजमा चाहिँ जान्छ ओन्ली 47,000। र जुन पर्चेज अफ फिक्स एसेट्स आउँछ अभियसली त्यो हामी इन्भेस्टिङ एक्टिभिटिजमा नै राख्छौँ। त्यसपछि dividend paid in year 2 दिएको छ, अभियसली यो फाइनान्सिङ एक्टिभिटिजमा हामी चाहिँ राख्छौँ। र डिभिडेन्ड पेड नदिएको भए पनि कसरी निकाल्ने, त्यो अनुसारले पनि म यहाँ सोल्युसन गरेर तपाईहरूलाई देखाउने छु। अब क्यास फ्लो स्टेटमेन्टको फर्मेट बनाउनुभन्दा पहिला म यहाँ केही लेजरहरू खोल्दैछु, जसबाट हामी हिडन फिगर चाहिँ निकालेर क्यास फ्लो स्टेटमेन्टको फर्मेटमा हामी इन्ट्री गर्छौँ। यसरी म सबभन्दा पहिला यहाँ प्रोभिजन फर ट्याक्सको चाहिँ यहाँ वर्किङ नोटमा चाहिँ के गरिरहेको छु, प्रोभिजन फर ट्याक्सको लेजर खोलिरहेको छु। यो रफली चाहिँ हामी तयार गर्छौँ प्रोभिजन फर ट्याक्स एकाउन्ट यहाँ। र यो प्रोभिजन फर ट्याक्स एकाउन्टको ओपनिङ ब्यालेन्स अर्थात् कति दिएको छ इयर वानको हाम्रो 20,000। त यहाँ लेख्नुहोला बाई ब्यालेन्स बीडी, अर्थात् यो ओपनिङ इयरको दिएको छ अर्थात् वानको, त्यसमा एमाउन्ट दिएको हो कति 20,000। त्यसै गरी यहाँ इयर टूमा दिएको छ 40,000, तपाई यहाँ लेख्नुहोला टु ब्यालेन्स सिडी, अर्थात् इयर टूको एमाउन्ट यहाँ हामी लेख्छौँ, त्यो चाहिँ एमाउन्ट हो 40,000। ठिक त्यसपछि अब लेजरमा प्रोभिजन फर ट्याक्स दिएको छ कति, यहाँ प्रोभिजन फर ट्याक्सको एमाउन्ट दिएको छ हाम्रो 40,000। त यसरी यहाँ तपाई रफली लेख्न चाहनुहुन्छ भने डाइरेक्ट यहाँ प्रोभिजन फर ट्याक्स है, अर्थात् यो कहाँबाट लिए, यो इन्कम स्टेटमेन्टबाट चाहिँ म लिएर आएको छु। अर्थात् त्यसको एमाउन्ट दिएको छ कति 40,000, यहाँ अलरेडी दिएको छ। त्यसरी यहाँ म लेखेँ। अब यहाँ पीएल एकाउन्ट पनि लेख्ने चलन छ, तर मैले तपाईलाई बुझ्नको लागि इन्कम स्टेटमेन्टमा रहेको प्रोभिजन फर ट्याक्स 40,000 यहाँ लेख्न लगाएँ हो। यसै गरी अब डेबिट साइडमा जति घटिहाल्छ, अब घट्ने एमाउन्ट कति होला हेरिहालौँ। लेजर हामीलाई खोल्न आउँछ नै, यो 60,000 र यो पनि कति छ 60,000। अब यो 60,000 जुन टोटल आएको छ, यो 60,000बाट 40,000 यानि 40,000 घटाइदिए भने त्यसको एमाउन्ट कति आइहाल्छ, अर्थात् ट्याक्स पेड 20,000। र यो हाम्रो लागि के हो, ब्यालेन्सिङ फिगर हो। र यो जाने जुन यो इन्फर्मेसन जुन जान्छ अर्थात् यो अपरेटिङ एक्टिभिटिजमा यो 20,000 हामी लेख्छौँ। अब फेरि अगाडि बढ्छौँ। यदि डिभिडेन्ड पेड नदिएको भए, र ध्यान दिनुहोला स्टुडेन्ट्स, यो क्वेसनमा डिभिडेन्ड पेडको लागि लेजर ननिकाल्नुहोला, दिएकै छ। तर नदिएको भए कसरी निकाल्ने, त्यसको लागि जस्ट म सेल्फ चाहिँ हेल्प गरिरहेको छु। अर्थात् यो वर्किङ नोट 2 तिर जाउँ। यहाँ प्रोभिजन फर डिभिडेन्ड एकाउन्ट र यो पनि लायबिलिटिजको इन्फर्मेसन छ। यसरी बाई ब्यालेन्स बीडी यानि इयर वान जो ब्यालेन्स सिटको एमाउन्ट हो त्यो चाहिँ हामीले यहाँ लेख्छौँ 10,000 रुपैयाँ। त्यसै गरी यहाँ डेबिट साइडमा टु ब्यालेन्स सिडी अर्थात् इयर टूको एमाउन्ट लेख्छौँ, जुन एमाउन्ट दिएको छ कति 20,000 भने। त्यसपछि हामी यहाँ इन्कम स्टेटमेन्टमा आयौँ। यहाँ पनि दिएको छ 20,000 प्रोभिजन फर डिभिडेन्ड। त म यहाँ लेखिरहेको छु प्रोभिजन फर डिभिडेन्ड, अर्थात् यो कहाँबाट ल्याएँ, फ्रम इन्कम स्टेटमेन्टबाट 20,000 दिएको छ। अब दुवैतिर यसरी यो 30,000 हुन जान्छ र यही टोटल एमाउन्ट यहाँ 30,000 लेख्छौँ भने जुन यतातिर एमाउन्ट घटिहाल्छ त्यसलाई हामी डिभिडेन्ड पेड अर्थात् डिभिडेन्ड पेडको एमाउन्ट, यो पनि ब्यालेन्सिङ फिगर है, ब्यालेन्सिङ फिगर, त्यो एमाउन्ट कति हुन जान्छ? 10,000। र यसलाई हामी कहाँ लेख्छौँ? फाइनान्सिङ एक्टिभिटिजमा लेख्छौँ 10,000 रुपैयाँ। तर हेर्नुहोस् त, क्वेसनमा अलरेडी 10,000 दिएकै छ। अब फेरि अगाडि बढ्छौँ, स्पेसली फिक्स्ड एसेट्सको लागि। त सबभन्दा पहिला म वर्किङ नोट फेरि थर्डमा फर फिक्स्ड एसेट्सको लागि, ठिक छ। अर्थात् म केही यहाँ स्टेपहरू बताइरहेको छु। सबभन्दा पहिला निकाल्नु होला कि यो जुन बुक भ्यालु र सेल्स भ्यालु त अलरेडी हाम्रो क्वेसनमा यहाँ दिएकै छ, कति? 47,000। र प्रोफिट पनि निकालेर दिएको छ कति? 17,000। यदि यति क्लियर नदिएको भए तब हामी कसरी निकाल्थे भने book value of sold plant, अर्थात् यहाँ cost of sold plant minus है accumulated depreciation on sold plant। यसरी यहाँ 50,000बाट हामी 20,000 घटाएर अर्थात् यो 30,000 बुक भ्यालु हामी लेख्थ्यौँ। र यो क्वेसनमा अलरेडी हाम्रो दिएको छ है, सेल्स भ्यालु के अरे 47,000 हो, 47,000। र यहाँ यसरी प्रोफिट भयो त हामी के लेख्छौँ? प्रोफिट अन सोल्ड प्लान्ट र यो सेल्स भ्यालु अर्थात् sales value 47,000 minus book value। अब यसरी बुझ्नुहोस् न, सेल्स जुन दिएको छ 47,000 र बुक भ्यालु हामी निकालेको छौँ कति? 30,000। र यसरी यो 17,000 प्रोफिट भइहाल्यो। यदि मानिहाल्नुहोस् कि बुक भ्यालु थाहा छ र प्रोफिट थाहा छ भने बुक भ्यालु र प्रोफिट जोडिदिनु होला, तब कुन एमाउन्ट आइहाल्छ? सेल्स भ्यालुको एमाउन्ट आइहाल्छ। तर लकली यो क्वेसनमा तपाईलाई क्लियरली सबै कुरो दिएको चाहिँ छ। त्यसपछि म यहाँ दुईमा जाँदैछु। अब हेर्नु होला, एकुमुलेटेड डेप्रिसिएसन एकाउन्ट यो क्वेसनमा खोल्नु उचित छैन, तर पनि यदि एकुमुलेटेड डेप्रिसिएसन खोल्नु पर्यो भने त भन्नुहुन्छ किन? सायद यदि क्वेसनमा यो सोल्ड प्लान्टको कोस्ट मात्रै दिन्थ्यो र accumulated depreciation on sold plant दिँदैन थियो भने त्यो अवस्थामा हामी कसरी प्रोफिट एन्ड लस चाहिँ निकाल्थे वा सेल्स भ्यालु निकाल्थे? यदि प्रोफिट दिएको हुन्थ्यो भने, सेल्स दिएको हुँदैन थियो भने तब हामी चाहिँ कसरी चाहिँ सेल्स भ्यालु निकाल्थे? त्यसकारण यहाँ एकुमुलेटेड डेप्रिसिएसनको लेजर जरुरी नभए तापनि तपाईको हेल्पको लागि यदि फर्दर क्वेसन त्यस्तो आयो भने कसरी चाहिँ बनाउने, म त्यसको चाहिँ के गरिरहेछु, हेल्प गरिरहेछु, त्यसको लागि नै हेल्प गरिरहेछु। यसरी म यहाँ एकुमुलेटेड डेप्रिसिएसन एकाउन्ट चाहिँ बनाइरहेछु। र ध्यान दिनुहोला, यो फेरि म रिपिट गरेँ कि एसेट साइडमा दियो भने यिनीहरूको एमाउन्ट चाहिँ के हुन्छ, माइनसमा दिए तापनि यहाँ लेजर खोल्ने बेलामा एमाउन्ट प्लसमै राख्नुहोला, जसरी म लायबिलिटी साइडबाट म लेखिरहेछु। त अब यसरी हेर्नुहोला, बाई ब्यालेन्स बीडी अर्थात् इयर 1 कै एमाउन्ट ब्यालेन्स सिटबाट हामी लेख्छौँ, त्यो दिएको छ 2 लाख कति 50,000 भने। त्यसपछि यतातिर डेबिट साइडमा टु ब्यालेन्स सिडी अर्थात् इयर 2 को, यो इयर 2 को लागि दिएको छ 2,80,000, म 2,80,000 यहाँ लेखेँ भने। त्यसपछि यहाँ by depreciation for the year जुन कहाँ दिएको छ इन्कम स्टेटमेन्टमा, र यसको एमाउन्ट यहाँ डेप्रिसिएसनको 50,000 रुपैयाँ हो, म पनि यहाँ कति लेखेँ 50,000 भने।
यहाँ टु एकुमुलेटेड तपाईलाई बुझ्ने गरी म लेखिरहेको छु, to accumulated depreciation on sold plant है, जो अलरेडी यहाँ गिभेन छ, तर नदिएको भए यो नै ब्यालेन्सिङ के भइहाल्थ्यो, फिगर भइहाल्थ्यो, जति घटेर आउँथ्यो त्यो चाहिँ भइहाल्थ्यो। अब यसरी हेरौँ त, यहाँ कति हुन जान्छ यो 3 लाख र त्यसै गरी यहाँ 2,80,000 दिएको हो त म 3 लाखबाट 2,80,000 यदि घटायो भने कति आउँछ, 20,000। र ठ्याक्क यो 20,000 र एकुमुलेटेड डेप्रिसिएसन यहाँ 20,000 म्याच गरिहाल्यो। नदिएको भए तब मात्रै म यो निकाल्थेँ, तर यहाँ एकुमुलेटेड डेप्रिसिएसनको जरुरी चाहिँ थिएन। त्यसपछि म अब फिक्स्ड एसेट्सतिर जाँदैछु र यसरी फिक्स्ड एसेट्स अर्थात् स्टेप 3 मा म फिक्स्ड एसेट्स एकाउन्ट खोल्न गइरहेको छु। र अब यसरी हेर्नुहोला, टु ब्यालेन्स बीडी, एसेट्सको ओपनिङ ब्यालेन्स चाहिँ डेबिटमा हुन्छ, त्यसकारणले टु ब्यालेन्स बीडी अर्थात् इयर 1 को एमाउन्ट यहाँ दिएको छ कति, 10 लाख। म यहाँ कति लेखिदिन्छु, 10 लाख भने यतातिर बाई ब्यालेन्स सिडी अर्थात् सेकेन्ड इयरको एमाउन्ट, यो चाहिँ सेकेन्ड इयरको एमाउन्टमा 12,000, म यहाँ 12 लाख रुपैयाँ है, सरी, यहाँ 12 लाख रुपैयाँ दिएको छ। ठिक त्यसपछि अब यहाँ के लेख्नुहोला, by accumulated depreciation on sold plant अर्थात् 20,000 क्वेसनमा दिएको छ, नदिएको भए यही एमाउन्ट चाहिँ के गरिहाल्थे, यहाँ लेखिहाल्थे। ठिक छ। अब त्यसपछि सेल्स भ्यालु दिएको छ त by sales value of sold plant यो एमाउन्ट चाहिँ 47,000 चाहिँ दिएको छ। अब त्यसै गरी यहाँ हामी to profit on sold plant कहाँबाट ल्याए, इन्कम स्टेटमेन्टमा यहाँ दिएको छ gain on sale of sold plant, त्यो चाहिँ 17,000 दिएको छ। र त्यसपछि अब डेबिट साइडमा घटिरहेको छ र डेबिट साइडमा घट्यो भने त्यसलाई हामी के लेख्छौँ, पर्चेज अफ फिक्स्ड एसेट्स। अब हेर्नुहोस्, सबभन्दा पहिला अब हामी के गरिहालौँ, एड गरिहालौँ। त यो यतातिर टोटलिङ गर्दाखेरि यसको एमाउन्ट चाहिँ हुन जान्छ यो 12 लाख, यो 12 लाख, यो 67,000 भयो। त्यसै गरी यहाँ पनि त्यतिकै हुन्छ 12,67,000 भने अब यो कति घटाइदिन्छौँ, 10 लाख र 17,000, यो दुइटै घटाइदिए भने यो एमाउन्ट हुन जान्छ 2,50,000 हो। यो हाम्रो लागि ब्यालेन्सिङ फिगर भयो, जुन जसको एमाउन्ट हामी कहाँ लेख्छौँ, अर्थात् इन्भेस्टिङ एक्टिभिटिजमा। फेरि यसको एमाउन्ट पनि कहाँ लेख्छौँ, इन्भेस्टिङ एक्टिभिटिजमा। अर्थात् यो जुन वर्किङ नोट 3 छ त्यसमध्येको दुईटा इन्फर्मेसन जस्तो सेल अफ प्लान्ट जुन दिएको छ 47,000 त्यो चाहिँ लेख्छौँ। त्यसै गरी पर्चेज अफ फिक्स एसेट्स यहाँ जुन ब्यालेन्सिङ फिगर छ 2,50,000, यसरी म निकाले हो। स्टुडेन्ट्सहरूलाई एउटा अर्को कुरो पनि के बताइरहेको छु भने यो फर्मुलाको मार्फत पनि यो हिडन इन्फर्मेसनहरू हामी निकाल्न सक्छौँ। त्यस्तो केही छैन कि लेजरकै मार्फत चाहिँ हामी निकाल्छौँ, तर हामी एकाउन्टको स्टुडेन्ट्स भएको कारणले गर्दा अब बानी भनौँ या यसरी निकाल्दा अलि सजिलो होला, तर टाइम सेभिङ पर्पसले फर्मुला मेथडबाट पनि हामी निकाल्न सक्छौँ। अब भिडियो लामो नहोस् भनेर म चाहिँ के गरेको छु, फर्मुला मेथडलाई स्किप चाहिँ गरेको छु। अब यो हिडन इन्फर्मेसन निकालिसकेपछि अब हामी क्यास फ्लो स्टेटमेन्टको फर्मेटमा स्टेप बाई स्टेप तिनटै एक्टिभिटिजका इन्फर्मेसनहरूलाई चाहिँ के गर्छौँ, त्यहाँ राखेर सोल्भ गर्ने प्रयास गरिरहेको छौँ। यस प्रकार यहाँ हामी क्यास फ्लो स्टेटमेन्ट अर्थात् cash flow statement under direct method भनेर लेखिहाल्छौँ र यस प्रकार हामी पहिला फर्मेट क्रिएट गरिरहेको छौँ र यहाँ म पर्टिकुलर्स लेखेँ। त्यसपछि म यहाँ डिटेल्स र यहाँ टोटल एमाउन्ट रुपिज र यहाँ डिटेल्स रुपिज चाहिँ लेखेँ। अब स्टेप बाई स्टेप अर्थात् अपरेटिङ एक्टिभिटिजमा यहाँ म अपरेटिङ एक्टिभिटिज अपरेटिङ एक्टिभिटी चाहिँ म लेखेँ। अब यो अपरेटिङ एक्टिभिटिजको पनि सब हेडिङहरू जुन हामीलाई थाहा छ, मैले यहाँ ए नम्बरमा लेखिरहेको छु, स्मल एमा, अर्थात् क्यास फ्रम वा क्यास कलेक्सन फ्रम पनि लेख्न सक्छौँ। क्यास फ्रम कस्टमर्स यहाँ म लेखेँ, कस्टमर्स है। त्यसो भए अब यो भित्र चाहिँ कुन कुन इन्फर्मेसन पर्छ त? सेल्स रिलेटेड अर्थात् क्यास र क्रेडिट सेल्स रिलेटेड जति इन्फर्मेसनहरू छ सबैले हामी यहाँ कलेक्सन गर्ने। यस अन्तर्गत पर्ने एलिमेन्ट खोजौँ, जहाँ सेल्स रेभेन्यू दिएको छ कति, 10 लाख, र यसरी सेल्स रेभेन्यू हामी लेख्छौँ 10 लाख इनर कलममा, तर ओपेन भनेर हामी लेख्छौँ। त्यसपछि फेरि खोज्नुहोला यहाँ एकाउन्ट रिसिभेबल अर्थात् कति दिएको छ, 2,50,000 फर्स्ट इयरको र सेकेन्ड इयरको 3,40,000। यसरी एकाउन्ट रिसिभेबल है, एकाउन्ट रिसिभेबल इन्क्रिज भएको छ, इन्क्रिज भएको छ अर्थात् कति, 90,000। त्यसरी यो एसेट्स यानि करेन्ट एसेट्स इन्क्रिज भएको छ, त्यस कारणले गर्दा हामी माइनस गरेको छौँ, जुन हामीलाई अलरेडी थाहा छ। त्यसरी यो दुईटैको प्लस माइनस गरेर अर्थात् यो एमाउन्ट आउँछ 9,10,000, जुन हामी फाइनलमा लेख्छौँ। ठिक त्यसपछि बीमा यहाँ क्यास पेड टु यहाँ सप्लायर्सको चर्चा गर्छौँ। अब हेर्नुहोला, cash paid to suppliers purchase र पर्चेज रिलेटेड एलिमेन्ट। अब हेर्नुहोस्, जो यहाँ कोस्ट अफ गुड्स सोल्ड कति दिएको छ, 6 लाख रुपैयाँ। म यहाँ कोस्ट अफ गुड्स सोल्ड को एमाउन्ट 6 लाख रुपैयाँ यो माइनसमा हामी लेख्छौँ। त्यसै गरी अब फेरि खोजौँ, यहाँ एकाउन्ट्स पेएबल दिएको छ कति, 60,000 पहिलो वर्षमा र 1,50,000 दोस्रो वर्षमा। त एकाउन्ट पेएबल अर्थात् एकाउन्ट पेएबल लायबिलिटिजको आइटम हो र यो इन्क्रिज भएको छ र लायबिलिटिजको आइटम यदि इन्क्रिज भएको छ भने हामी प्लसमा लेख्छौँ, अर्थात् हामी प्लसमा त्यसको एमाउन्ट कति लेख्छौँ, 90,000, अर्थात् 1,50,000बाट 60,000 घटाएर कति लेखिदिन्छौँ, 90,000।
ठिक त्यसै गरी अब इन्भेन्ट्रीतिर जाउँ, जसलाई क्लोजिङ स्टक पनि हामी भन्छौँ, स्टक पनि भन्छौँ। 2 लाख र त्यहाँ दिएको छ कति? 2,50,000 रुपैयाँ। त्यसरी म 1.5 लाख चाहिँ इन्क्रिज भनेर यहाँ लेख्छु, अर्थात् इन्भेन्ट्री इन्क्रिजेज वा इन्क्रिज बाई रुपिज कति? 1,50,000। यो पनि माइनसमा लेख्छौँ, किनभने एसेट्स इन्क्रिज भयो भने माइनस हुन्छ, आउटफ्लो अफ क्यास हुन्छ, त्यस कारणले। अब यो सबलाई हामी के गरिहाल्ने? जोड घटाउ चाहिँ यहाँ म 6,60,000 त लेख्छु, तर यसलाई केमा लेख्छु? माइनसमा लेख्छु। ठिक त्यसपछि सीतिर जाउँ, अर्थात् cash paid to employees, staff and for other expenses पनि हामी के गर्न सक्छौँ? यहाँ लेख्न सक्छौँ या अलग हेडिङ पनि दिन सक्छौँ। यहाँ इम्प्लोइज रिलेटेड वेजेस, सेलेरी दिएको छैन, तर अदर एक्सपेन्सेस हेडिङ अन्तर्गतको भनौँ न एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस चाहिँ दिएको छ, जसलाई हामी यसरी लेख्छौँ, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, जो कहाँ दिएको छ? इन्कम स्टेटमेन्टमा चाहिँ यो गिभेन हो र यसको एमाउन्ट 1,50,000 र यो एक्सपेन्सेस भएको कारणले के गर्छौँ? माइनसमा लेख्छौँ। ठिक त्यसै गरी अब इन्कम स्टेटमेन्ट त भयो, ब्यालेन्स सिटमा जाने। यहाँ प्रिपेड एक्सपेन्सेस 10,000ले के भएको छ? माइनस भएको छ। त्यसरी हामी प्रिपेड एक्सपेन्सेस है यो डिक्रिज भएको छ र एसेट्स यदि डिक्रिज भयो भने त्यो चाहिँ इन्फ्लो अफ क्यास हुन्छ, अर्थात् क्यास इन्क्रिज हुन्छ भन्ने मान्यतामा म चाहिँ यहाँ कति लेखिदिन्छु? 10,000 रुपैयाँ ओपन फिगर लेख्छु र त्यसपछि यो दुइटैको प्लस माइनस गरेर 1,40,000 चाहिँ यहाँ के लेख्छु? माइनसमै लेख्छु। अब जाउँ डीतिर। अब हेर्नुहोला, म त्यतिकै बेला भनेको थिएँ इन्ट्रेस्टलाई अपरेटिङमा देखाउँदा पनि हुन्छ या फाइनेन्सिङमा देखाउँदा हुन्छ, वा अब रह्यो कुरो अपरेटिङमा देखाउँदा पनि सेपरेट चाहिँ पनि देखाउन सक्छौँ या अदर एक्सपेन्सेसमा पनि देखाउन सक्छौँ। म चाहिँ सेपरेट नै यहाँ लेखिरहेको छु। यहाँ इन्ट्रेस्ट पेडको एमाउन्ट क्वेसनमा अलरेडी दिएकै छ। कति एमाउन्ट हो? 12,000 र यो 12,000 माइनसमा हुन्छ। अब यसको कुनै अदर सब इन्फर्मेसन छैन। म यहाँ के लेखिदिएँ? 12,000 फाइनलमा लेखिदिएँ माइनस। ठिक त्यसै गरी ट्याक्स पेड, यसलाई अदर एक्सपेन्सेसमा राख्दा पनि हुन्छ। म चाहिँ सेपरेट एरेन्ज गरिरहेको छु, यानि यो ट्याक्स पेड। अब यो ट्याक्स पेडको जुन एमाउन्ट लिइरहेको छु फ्रम कहाँबाट लिइरहेको छु? लेजरबाट लिइरहेको छु, जुन ब्यालेन्सिङ फिगरको रूपमा आएको थियो। अब एकचोटि हेर्नुहोस् त, हामी जुन लेजरमा ट्याक्स पेडको एमाउन्ट निकालेको छौँ, यहाँ कति दिएको छ? 20,000। अब म चाहिँ के गरिहाल्छु? 20,000 यहाँ म माइनसमा लेखेँ र यसै गरी यसलाई पनि 20,000 फाइनल तर माइनसमा देखाइदिए। अब यो जुन रिजल्ट आइहाल्छ है, यो रिजल्टलाई हामी सर्टमा यदि लेख्न चाह्यौँ भने क्यास फ्लो वा क्यास फ्रम है अपरेटिङ एक्टिभिटिज भनेर यसरी लेख्नुहोला। यो सबलाई जोड घटाउ गरिसकेपछि अर्थात् 78,000 प्लसमा आउँछ। भन्नुको मतलब 9,10,000बाट एउटै प्लस फिगर हो। यो सबै माइनस फिगरलाई यदि माइनस गरिदिए भने हाम्रो रिजल्ट आउँछ 78,000। अब हामी यसै गरी बी अर्थात् इन्भेस्टिङ एक्टिभिटिज वा cash flow from investing activities पनि लेख्ने चलन हो। म यहाँ इन्भेस्टिङ एक्टिभिटिज भनेर मात्रै चाहिँ लेखेँ। अब इन्भेस्टिङ एक्टिभिटिजमा हामी के के लेखेको छौँ, अर्थात् लेख्छौँ जो अलरेडी हाम्रो लेजरमा यहाँ निकालेको छौँ। ध्यान दिनुहोला, फिक्स्ड एसेट्स का इन्फर्मेसन आउँछ। त यहाँ फिक्स एसेट्समा हेर्नुहोला, यहाँ पर्चेज अफ फिक्स एसेट्स 2,50,000 दिएको छ र सेल अफ फिक्स्ड एसेट्स चाहिँ कति दिएको छ? 47,000 दिएको छ। अर्थात् हामी निकालेको छौँ। यही इन्फर्मेसन चाहिँ अब हामी फर्मेटमा के गर्छौँ? राख्छौँ। त्यसरी पर्चेज अफ फिक्स्ड एसेट्स र सावधानी अपनाउनु, यो फेरि कहाँबाट आएको छ? From ledger of fixed assets एकाउन्टबाट आएको छ। 2,50,000 र पर्चेज अफ फिक्स एसेट्स हुँदा क्यास घट्छ, मैले माइनसमा लेखेँ। ठिक त्यसै गरी यहाँ सेल्स अफ फिक्स्ड एसेट्स, यो पनि हामी कहाँबाट लिन्छौँ? लेजरबाट वा यो गिभेन छ है, एडिसनल इन्फर्मेसनमा के गरेको छ, यो अलरेडी गिभेन छ, त्यसकारण लेजर बुझ्नुहोस् या गिभेन बुझ्नुहोस्। 47,000 म प्लसमा लेखेँ किनभने यो सेल्स भ्यालु दिएको छ। एमाउन्ट जुन आउँछ यसरी 2,50,000बाट 47,000 घटायो भने 2,03,000 माइनसमा आउँछ र यसको एमाउन्टलाई पनि फाइनली 2,03,000 यो माइनसमा लेख्छौँ र यसलाई हामी सर्टमा लेख्न चाह्यो भने क्यास फ्रम इन्भेस्टिङ एक्टिभिटिज भनेर म यहाँ लेखेँ र यसलाई हामी हटाउन पनि सक्छौँ, अर्थात् यो नदिँदा पनि हुन्छ या दिँदा पनि केही फरक चाहिँ पर्दैन। अपरेटिङको 78,000 आयो र क्यास फ्रम इन्भेस्टिङ एक्टिभिटिज कति दिएको छ? 2,03,000 चाहिँ हामी यहाँ निकाल्यौँ। अब सीतिर जाने, फाइनान्सिङ एक्टिभिटिज। यसरी फाइनान्सिङ एक्टिभिटिज अन्तर्गत म इन्ट्रोडक्सनमै बताइदिएँ कुन कुन इन्फर्मेसन आउँछ, तैपनि यहाँ अब हामी पोस्टिङ गरिरहेको छौँ यस प्रकार। जस्तो इक्विटी सेयर क्यापिटल कतिले बढेको छ? 2 लाखले। त हामी यहाँ लेखिहाल्छौँ, अर्थात् इक्विटी सेयर क्यापिटल इन्क्रिज भएको छ, इन्क्रिज भएको छ या कतिले इस्यु पनि लेख्ने गर्छ, इस्यु अफ सेयर क्यापिटल, अर्थात् 2 लाख रुपैयाँ हामी के गर्छौँ? प्लसमा, अर्थात् लायबिलिटिज बढ्यो भने क्यास चाहिँ बढ्छ। त्यसै गरी यहाँ सेयर प्रिमियम, सेयर प्रिमियम पनि के भएको छ? इन्क्रिज भएको छ र यो इन्क्रिज भएको एमाउन्ट कति दिएको छ? 20,000। त्यहाँ हेर्नु न, 1 लाख र 1,20,000को डिफरेन्स। ठिक त्यसै गरी यहाँ अब यहाँ रिडेम्सन अफ डिभेन्चर, त रिडेम्सन अफ डिभेन्चर जसलाई हामी डिक्रिज पनि भन्छौँ, अर्थात् डिक्रिज इन ब्यालेन्स सिट, त्यो एमाउन्ट जुन घटेको छ यानि लायबिलिटिज घटेको छ कति? 50,000ले। हामी यो 50,000लाई के गर्छौँ? माइनसमा लेखिदिन्छौँ। त्यसै गरी यहाँ premium on redemption of debenture 5,000, यो डिभेन्चर सँगै चाहिँ हुन्छ, त्यस कारणले म यहाँ premium on redemption of debenture है, डिभेन्चर, र यो कहाँ दिएको छ? इन्कम स्टेटमेन्टमा चाहिँ यो दिएको छ, अर्थात् 5,000, यसलाई पनि म माइनसमा लेखेँ। र स्टुडेन्ट्स ध्यान दिनुहोला, धेरै टिचरहरू वा तपाईँ पनि यो 5,000 र 50,000लाई जोडेर सँगै 55,000 पनि देखाउँदा हुन्छ र त्यति बेलाको टाइटल भइहाल्छ redemption of debenture with premium. म चाहिँ सेपरेट चाहिँ देखाएको छु। अब त्यसपछि हामी फेरि डिभिडेन्ड पेडको एमाउन्ट लेख्छौँ र डिभिडेन्ड पेडको एमाउन्ट हेर्नुहोस् 10,000 क्वेसनमा दिएकै छ। यहाँ डिभिडेन्ड पेड नदिएको भए तपाईँ के बुझ्नुहुन्थ्यो? फ्रम लेजर, जुन त्यहाँ ब्यालेन्सिङ फिगरको रूपमा हामी निकालेको छौँ। र यसरी यो सबलाई चाहिँ हामी जोड घटाउ गरिदिए भने 1,55,000 र यो पनि प्लस फिगरमा। अब फाइनल डेस्टिनेसनतिर हामी आइहाल्यौँ। यसरी 78,000 प्लस 1,55,000 प्लस यो दुईटैलाई एड गरेर माइनस 2,03,000 यदि हामी गऱ्यो भने यो एमाउन्टलाई net changes in cash and cash equivalent पनि हामी भन्छौँ, यानि क्यास इक्विभ्यालेन्ट। र यसरी यसमा अर्थात् A plus B plus C यानि अपरेटिङ एक्टिभिटिज, इन्भेस्टिङ एक्टिभिटिज र फाइनान्सिङ एक्टिभिटिजको फाइनल चाहिँ हामी लेख्छौँ र त्यो फाइनल यहाँ हुन जान्छ हाम्रो क्यालकुलेसनको हिसाबले, अर्थात् यो जोड घटाउ गऱ्यो भने 30,000 हुन जान्छ। अब हेर्नुहोला, यसमा हामी एड गर्छौँ opening cash and bank balance र यो फ्रम इयर वानबाट म डेटा लिँदैछु र त्यहाँ एमाउन्ट दिएको छ 1,20,000। यहाँ हेर्नुहोला, 1,20,000 दिएको छ। र फाइनली अब हामी यहाँ लेख्छौँ क्लोजिङ क्यास ब्यालेन्स, अर्थात् यसरी बुझ्दा पनि हुन्छ फ्रम इयर टू, यहाँ इयर टू लेखेँ, जससँग यो एमाउन्ट जोड घटाउ गरेर म्याच गरिरहेको छ 1,50,000। अब हेर्नुहोस्, 1,50,000 र यहाँ पनि 1,50,000 म्याच गरिहाल्यो, अर्थात् हामीले बनाएको हिसाब चाहिँ फाइनली चाहिँ मिलिहाल्यो। Thank you. यो सोल्युसन तपाईहरूलाई कस्तो लाग्यो त्यो चाहिँ कमेन्ट गर्नुहोला र यदि यो च्यानलमा न्यू हुनुहुन्छ भने तपाईहरू च्यानललाई सब्सक्राइब गरिदिनुहोला, सेयर गरिदिनुहोला